कोरियाको राजधानी सिओलको याक्सु स्थित रहेको चुङगु छङसोन्यन सुरयहवोगानमा गत अगस्त ५ तारिख २४औ विश्व आदीवासी दिवस भव्यताका साथ सम्पन्न भएको छ। अन्र्तराष्ट्रिय स्तरमा आदीवासी दिवस अगस्त ९ तारिख मनाउदै आए तापनि कोरियामा सो दिन बिदा नभएकोले बिदाको दिन पारेर अगस्त ५ तारिख आइतबारको दिन मनाएको हो।
यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु।
नेपाली आदीवासी जनजाति महासंघ दक्षिण कोरियाले आयोजना गरेको सो कार्यक्रममा महासंघसँग आबद्ध १२वटा जातीय सङ्घ संस्थाका प्रतिनिधिहरूले आफ्नो जातीय पहिचान झल्किने मौलिक पोसाक गरगहनामा सुसज्जित भएर सहभागी जनाएका थिए।
आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण, विशेष अतिथिको आसन ग्रहण गरिदिन म। अब हामी
महासंघका कार्यवाहक अध्यक्ष मल्लिका थकालीको सभापतित्वमा भएको सो कार्यक्रममा प्रमुख अतिथि कोरियाका लागि नेपाली राजदूत अर्जुन जङबहादुर सिंह लगायत विभिन्न सङ्घ संस्थाका पदाधिकारीले शुभकामना मन्तव्य व्यक्त गरेका थिए।
त्यस पछाडि 51 52।
हामी आदिवासी जनजातिहरू पिछडिएको नै अशिक्षाको कारणले पिछडिएको। आफै पढ्नुहोस्, बालबच्चालाई पढाउनुहोस्। हामी हिजो जति दुःख गऱ्यो, मेरो बाबुआमाले मेरो लागि दुःख गरेन त गऱ्यो होला नि। त्यही भएर हामीले पनि हाम्रो पुर्खालाई दुःख गऱ्यो। मेरो बाबुआमाले मेरो लागि दुःख गरेर पनि म के गरेको छु त, यहाँ कामै गरिरहेको छु, भाँडै माझिरहेको छु। त्यही भएको कारणले हामीले बालबच्चालाई पढाउँ।
आदिवासी जनजातिले उठाएका केही प्रश्नहरू छन्, केही मागहरू छन्। ती मागहरूमा प्रथम त संविधान संशोधनको माग पनि रहेको मैले पाएको छु र संविधानमा संशोधन गरेर पहिचान र अधिकार सहितको संघीयतालाई उहाँहरूको प्रमुख एउटा मागको रूपमा उहाँहरूले अघि सार्नु भएको छ। र मलाई लाग्दछ कि नेपालमा उठिरहेको यो प्रश्न, संविधान संशोधनको प्रश्न जो छ, जो अधिकारहरू प्राप्त गर्न सक्नु भएको छैन जनजाति आदिवासी सङ्घ संस्थाहरूले, दाजुभाइ तथा दिदीबहिनीहरूले, नेपालीहरूले, उनीहरूले यो अधिकार प्राप्त गर्नको लागि पनि सफल हुने हुनेछ र कोरियाको जनजाति तथा आदिवासीले गरेको यस आयोजनाले पनि त्यसमा सघाउ पुग्नेछ भन्ने मैले विश्वास लिएको छु।
सोही कार्यक्रममा किराँत याक्थुम चुम्लुङ दक्षिण कोरियाले सहभागी प्रमुख अतिथि, विशेष अतिथि तथा अतिथिहरूलाई मायाको चिनो स्वरूप सिलाम साकमा प्रदान गरेका थिए। कार्यक्रममा नेपाली तथा विभिन्न जातीय मौलिक नृत्य प्रदर्शन गरेर माहौललाई थप मनोरञ्जन दिएका थिए।
रानी सगदान फ्याफुल्लाले गानी सगदान फ्याफुल्ला लासो रानी द फ्याफुल्ला ए लासो लासो रानी द फ्याफुल्ला लासो।